आजको यो भिडियोमा हैन मोमो स्टल खोलेको स्टोरी सुनाउँदैछु। लाइक यो पछाडि देख्दै हुनुहुन्छ नि, सो मोमो स्टल चाहिँ म र साथीहरू मिलेर चाहिँ हैन खोलिसकेको छु हैन, जसको चाहिँ 7 दिन भएको छ क्या, 7 दिन भएको छ। सो यो कसरी ओपन गरेँ हैन, यसको स्टोरी सुनाउँदैछु है त। सो तपाईँलाई म सुरुमा देखाइदिउँ हैन मोमो स्टलको सिन हैन। लाइक यस्तो छ सिन, यस्तो छ। सो यहीँ राखेर चाहिँ बेचिरहेको छौँ। आजको दिन 7 दिन भइसकेको छ। सो हाम्रो भाइको चटपटे पसल पनि साइडमा छ हैन। यो चाहिँ हाम्रो मोमो स्टल रहेको छ। मोमोको यो स्टिमर रहेको छ, मोमोको स्टिमर र चुल्हाहरू, ग्यासहरू रहेको छ है त। सो अब मोमो यहीँ नै हामी सेल गर्छौँ हैन। सो ओके है त, यसको स्टोरी सुनाउँदैछु आज कसरी चाहिँ हामीले मोमो चाहिँ स्टल हैन विथआउट स्किल है, मेरोसँग कुनै स्किल छैन हैन, र जम्मा 1200को रुपियाँमा हैन हामीले चाहिँ स्टार्ट गरेको हो क्या। सो त्यो कसरी गरेँ, कसरी जम्मा स्किल पनि छैन मसँग, लाइक रेस्टुरेन्ट लाइनको मोमो बनाउनु कुनै स्किल पनि छैन हैन। जम्मा एकछिन विथआउट एनी स्किल है, लाइक मसँग कुनै स्किल थिएन हैन, र जम्मा 1200 क्या, लाइक कसरी चाहिँ ओपन गरेँ 1200मा विथआउट एनी स्किल चाहिँ कसरी चाहिँ हामीले मोमो स्टल खोल्यौँ हैन, र कसरी चाहिँ के गरेर कसरी खोल्यौँ हैन। सो है फर्स्ट अफ अल यो आइडिया चाहिँ कसरी आयो कि हैन, आइडिया चाहिँ कसरी आयो भन्दाखेरि हैन मसँग आइडिया केही पनि थिएन हैन, म त जस्ट पठाउ साइक्लिङ गर्दै हिँडेको मान्छे थिएँ हैन। सो आइडिया चाहिँ कसरी आयो भन्दाखेरि एकजना दाइ अलरेडी मैले चिनेको थिएँ हैन, हाम्रो हुनुहुन्छ दाइ किरण दाइ हुनुहुन्छ हैन, उहाँलाई अलरेडी चिनेको थिएँ। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि यहाँ आएर मोमो बेच भन्नुभयो क्या। उहाँको ठाउँमा चाहिँ हैन, लाइक यो चाहिँ उहाँकै ठाउँ हो हैन, उहाँको ठाउँमा आएर मोमो बेच भन्नुभयो हैन। सो अब त्यति बेला चाहिँ म अलिकति अकबक भयो, अनि यहाँ उहाँसँग भेटघाट भयो र भेटघाट भएपछि चाहिँ मलाई ठाउँ चित्त बुझ्यो हैन, लाइक यस्तो यस्तो छ ठाउँहरू, अनि ठाउँ चित्त बुझ्यो र त्यसपछि खोलिदिउँ न त भनेर चाहिँ मलाई माइन्डमा आयो क्या। सो त्यति बेला चाहिँ मलाई एक्लै गर्छु भन्ने माइन्डमा थिङ्किङ थियो क्या। उहाँले के भन्नुभयो भने एक्लै गऱ्यो भने पनि ठिकै हुन्छ, तिमीले वा साथीहरूसँग गऱ्यो भने ठिकै हुन्छ। सो एक्लै गर्ने प्लानिङ मैले डिसिजन लिएँ। लाइक सामानहरूसँग अलरेडी थियो क्या, लाइक मोमोको स्टिमरहरू, सानो भाँडाहरू जुगाडको थ्रु चाहिँ गर्ने विचार थियो कि। सो फर्स्ट डेमा ओपन गरेँ होइन। फर्स्ट डे चाहिँ मैले एक्लै गरेँ होइन। एक्लै गर्दाखेरि मेरो दिनभरि गयो कि, लाइक मलाई बनाउन आउँदैन, मसँग स्किल थिएन, मैले रेस्टुरेन्ट लाइनमा पनि म इङ्गेज थिइनँ होइन। त जसको कारणले मलाई चाहिँ गर्न एकदम गाह्रो भयो। त्यो दिन चाहिँ मैले लगभग 500 लगानी लगाएको थिएँ, एकजमा एक प्लेट सेल गरेको थिएँ फर्स्ट डेमा होइन। सो त्यसपछि चाहिँ होइन मलाई के थट आयो भन्दाखेरि होइन, लाइक मोमो स्टल त खोल्ने तर एक्लै होइन क्या, साथीहरूसँग। किन भन्दाखेरि एक्लै खोलेर खोल्न सकिँदैन होइन, एक्लै पोसिबलै छैन रहेछ क्या। लाइक किनभने मसँग स्किल नै छैन नि त होइन, स्किल छैन। लाइक मलाई मोमो बनाउने मैले काम पनि गरेको छैन, लामो समय पनि कुनै समय पनि गरेकै छैन नि। सो अब मसँग के भयो भन्दाखेरि मैले चाहिँ अब के एउटा जुगाड लगाएँ क्या, आइडिया लगाएँ भन्दाखेरि होइन, केटाहरूसँग गर्ने भनेर चाहिँ मैले सोचेँ क्या। केटाहरूसँग साथीहरूलाई एप्रोच गर्छु, टिम बनाउँछु भनेर सोचेँ क्या। सो मैले त्यसको लागि होइन मैले टिम बनाउने मैले सोचेँ होइन, लाइक साथीहरूसँग गरिदिउँ न त भनेर चाहिँ मैले मेरो साथीहरूलाई चाहिँ मैले एप्रोच गरेँ। दुईजना साथीलाई मैले एप्रोच गरेँ होइन। सो दुईजना साथीलाई एप्रोच गरेँ होइन। सो दुईजना साथीलाई होइन, एकजनाले चाहिँ होइन रेस्टुरेन्ट लाइनमा काम गरेको छ क्या, सो उसँग स्किल छ क्या, रेस्टुरेन्ट लाइनमा काम गरेको छ र उसँग स्किल छ होइन। सो उसले नै होइन सब कामहरू ह्यान्डल गरिरहेको छ, लाइक उसले हामीलाई गाइड गरिरहेको छ। अर्को साथी छ, उसलाई पनि रेस्टुरेन्ट लाइनमा काम गरेको छ तर उसँग त्यति धेरै स्किल छैन। तर हाम्रो एकजना साथीसँग स्किल छ जसको नाम चाहिँ अङ्कित हो होइन। लाइक तपाईँले अस्तिको भिडियोमा पनि देख्नुभयो होला, अङ्कित ब्रोसँग स्किल छ होइन। लाइक उसले चाहिँ उसको स्किल युज गरेर होइन, उसको रेसिपी युज गरेर चाहिँ हामीले मोमो प्रिपेयर गरिरहेको छौँ क्या अहिलेको टाइममा क्या। सो यसमा चाहिँ हामीले कसरी स्टार्ट गऱ्यो भन्दाखेरि मैले केटाहरूलाई भने ठाउँहरू देखाएँ, यो स्टलहरू देखाएँ होइन। र स्टलहरू देखाएपछि, ठाउँ देखाएपछि उनीहरूलाई पनि ठाउँ चित्त बुझ्यो क्या, र उनीहरूले गरिदिउँ न त भनेर जोसियो क्या। लाइक जोसिएपछि होइन अनि हामीले गर्ने भन्यो क्या। लाइक अनि त्यति बेला चाहिँ अङ्कितसँग पैसा थिएन होइन। लाइक अङ्कित ब्रो हाम्रो टिममा छ अनि विमल ब्रो टिममा छ होइन। अङ्कित ब्रोसँग पैसा थिएन होइन। अनि म र विमल ब्रोले के डिसिजन लियो भन्दाखेरि हामी पैसा लगाऊँ दुईजना मिलेर आधा आधा र गरिदिइहालौँ, टेस्ट गरौँ न त, व्यापार भयो भने भयो, भएन भने भएन भनेर चाहिँ हामीले सोचेको थियो। सो के भयो भन्दाखेरि हामीले चाहिँ आधा आधा पैसा लगाउने डिसिजन लियौँ होइन। र हामीले चाहिँ हामीसँग जुन जुन सामान छ त्यो सबै सामान लिएर आउँछौँ भने कि लाइक विमलसँग चुल्हा थियो होइन, लाइक चुल्हा देख्दै हुनुहुन्छ, चुल्हा थियो, मसँग स्टिमर थियो र ग्यास सिलिन्डर पनि विमलसँग थियो क्या। लाइक पछाडि सिलिन्डर पनि छ होइन, यो सिलिन्डर चाहिँ विमलसँग थियो होइन। सबै सामानहरू चाहिँ हामीले जुगाड गऱ्यौँ क्या। र यो स्टल चाहिँ अलरेडी पहिलेदेखि नै थियो क्या, जुन चाहिँ चटपटे स्टल रहेको छ होइन। सो स्टल चाहिँ किरण दाईले बनाउनु भएको स्टल हो, जुन स्टल पहिलेदेखि नै थियो होइन। सो सबै कुराहरू अलरेडी थियो क्या। हामीलाई चाहिँ जस्ट र मेटेरियल त्यो चाहिएको थियो कि लाइक भेजिटेबलहरू र किमाहरू चाहिएको थियो मोमो बनाउनुको लागि के, र मेटेरियलहरू भनौँ न होइन। सो त्यो कुरा चाहिएको थियो होइन। सो हाम्रो सबै कुरा थियो, जस्ट हाम्रो एक्सन लिन मात्र बाँकी थियो क्या। सो हामीले चाहिँ होइन विमल र मैले चाहिँ होइन लगानी गरिदिउँ भनेर चाहिँ हामीले लगानी गऱ्यो होइन। लाइक सुरुमा हामीले लगभग होइन सुरुकै दिनमा लगभग 1200 जति लगानी गयो होइन। सुरु 2-3 दिनभित्रमा 1200 लगानी गयो।
1200 लगानी मात्र गयो क्या। त्यसपछि त्यसबाटै हामीले चाहिँ होइन मेन्टेन गर्दै गयो क्या। लाइक अहिले चाहिँ अब राम्रै भइरहेको छ होइन। अहिले चाहिँ आज चाहिँ आठौँ दिन भइसकेको छ, राम्रै सेल भइरहेको छ। लगभग एभरेजमा 12 प्लेट चाहिँ सेल भइरहेको छ अहिलेको टाइममा एभरेजमा, जसको कारणले चाहिँ हाम्रो होइन त्यो 1200 मात्र लगानी लगाउनु पऱ्यो, त्योभन्दा बढी लगाउनु परेन होइन। पैसाको हिसाबमा होइन, सामानहरू हामीसँग अलरेडी थियो, जुन जुन सामान थियो अलरेडी थियो, त्यो सामानहरू मात्र भनौँ न युज गरेर हामीले चाहिँ जुगाड गरेर चाहिँ हामीले मोमो स्टल खोल्यो र जम्मा 1200 लगाएको, त्योभन्दा बढी पैसा लागेको छैन होइन। अब त्यही बजेटलाई नै होइन बेच्दै बेच्दै हामीले पैसा चाहिँ जम्मा पार्दै गयो र अहिलेको टाइममा हामीसँग लगभग 2000 जतिको बजेट छ सातौँ दिनमा होइन। त्यो बजेटलाई बढाउँदै बढाउँदै अब अझै अब जुन जुन सामान चाहिन्छ त्यो सामान किन्छौँ र त्यो सामान किनेपछि अब त्यसलाई चाहिँ हाम्रो प्रोफिटमा राखिरहेको छौँ क्या। अनि त्यसरी नै हामीले चाहिँ बजेट बढाउँदै बढाउँदै लगिरहेको छौँ होइन। र अब चाहिँ होइन हामीले चाहिँ कसरी खोल्यो भन्दाखेरि तपाईँलाई स्टोरी सुनाइहालेँ के कसो भयो। विमल ब्रो अनि अङ्कित ब्रोलाई भनेर हामीले चाहिँ खोल्यौँ होइन। लाइक विमल ब्रो र मैले मिलेर चाहिँ 600-600 पैसा लायौँ र स्टार्ट गरिदिइहाल्यौँ। लाइक यो किमाहरू किन्नको लागि प्लस यो हाम्रो र मेटेरियल भेजिटेबलहरू किन्नको लागि चाहिँ राखेर चाहिँ हामीले स्टार्ट गरिदिइहाल्यो क्या। सो हामीले चाहिँ सबै कुरा जुगाडले गरेको हो होइन। लाइक यो मोमो स्टल जुगाडले गरेको। लाइक किरण दाईले भन्नुभएको थियो जुगाड क्या, जुगाड गर्न सक्यो भने बिजनेस गर्न सकिन्छ, जुगाड गर्न सकेन भने बिजनेस गर्न सकिँदैन टाइपको कुरा गर्नुभयो क्या। जुगाड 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 भनेर भन्नुभयो क्या। सो त्यो भएर चाहिँ हामीले जे पनि जुगाड गऱ्यो क्या, जुगाड गरेर हाम्रो मोमो स्टल खुल्यो क्या। लाइक जुगाड गर्न सक्यो भने होइन बिजनेस गर्न इजी छ क्या। लाइक चटपटे पसलको भाइबले पनि जुगाड गरेर सब कुरा गरिरहेको छ क्या। लाइक जुगाड गर्न सक्यो भने होइन लाइक बिजनेस गर्न सकिन्छ क्या। सो त्यही माइन्डसेटले, त्यही फिलोसोफीले होइन हामीले चाहिँ जुगाड गरेर चाहिँ हाम्रो मोमो स्टल खोल्यो। र म यो हाम्रो मेरो चाहिँ पर्सनली फर्स्ट बिजनेस हुनेवाला छ होइन, र केटाहरूसँग मिलेर गरेको फर्स्ट बिजनेस हुनेवाला छ होइन। मेरो पनि र केटाहरूसँग मिलेर पनि गरेको चाहिँ फर्स्ट बिजनेस जुन चाहिँ मोमो स्टल रहेको छ। हामीले चाहिँ बफ मोमो अहिलेको टाइममा बेचिरहेको छौँ होइन। लाइक मार्केटलाई यसो हेरेर मार्केटमा के डिमान्ड छ त्यही अनुसार चाहिँ हामीले गरिरहेको हो होइन। सो मसँग स्किल पनि थिएन होइन, लाइक जम्मा 1200ले होइन र विथ जुगाड चाहिँ हामीले मोमो स्टल खोल्यो है। सो अब यसरी नै रहेछ क्या, तपाईँलाई कुनै पनि बिजनेस ओपन गर्नु छ भने होइन जुगाड गर्न आउनुपर्छ होइन, जुगाड गर्न आउनुपर्छ र तपाईँलाई स्पिकिङ कम्युनिकेसन गर्न अलिकति हल्का भए नि बढाउनुपर्छ, बोल्न आउनुपर्छ, त्यति भए पुग्यो। तपाईँलाई त्यति भएपछि होइन तपाईँले इजिली होइन जे पनि गर्न सक्नुहुन्छ क्या। लाइक यो बिजनेस हो क्या, लाइक लाइफमा पनि जे पनि गर्न सक्नुहुन्छ क्या, जुगाड र कम्युनिकेसन क्या। सो यसमा चाहिँ हामीले दुईवटा कुरा युज गरेको छ, जुगाड र कम्युनिकेसन। लाइक अहिले पनि होइन मोमो बेच्नको लागि हामीले चाहिँ कम्युनिकेसन गरेर कस्टमरहरूलाई एप्रोच गर्छौँ क्या। लाइक किनिदिनुहोस् न, हाम्रो टेस्ट गरिदिनुहोस् न भनेर चाहिँ हामीले एप्रोच गर्छौँ क्या। सो त्यसरी चाहिँ हामीले एप्रोच गर्छौँ र उहाँहरूलाई होइन हाम्रो मोमो टेस्ट पनि गरिदिनुहुन्छ होइन, र उहाँहरू चाहिँ रिपिट हुनुहुन्छ क्या हाम्रो मोमोमा होइन। लाइक हाम्रो अङ्कित ब्रोले होइन यस्तो दामी मोमो बनाउँछ नि होइन, बवाल छ है, राम्रो छ होइन। लाइक कन्टेन्ट बवाल हुनुपर्छ क्या, कन्टेन्ट is king भन्छ नि, हाम्रो लागि चाहिँ कन्टेन्ट भनेको अहिलेको टाइममा मोमो हो होइन। सो त्यसरी चाहिँ मोमो चाहिँ हामीले बेस्टभन्दा बेस्ट बनाएको छौँ, स्वादिलो मोमो बनाएको छौँ, अचार पनि बेस्ट छ र मोमो पनि बेस्ट छ होइन। जसको कारणले गर्दा होइन कस्टमरहरू पनि रिपिट रिपिट भएको भइ छ कि, जसको कारणले रिपिट भएको भइ भएर चाहिँ हामी खुसी छौँ है। सो आज सेभेन्थ एट डे रहेको छ होइन, लाइक राम्रो व्यापार भइरहेको छ है। सो यो चाहिँ फर्स्ट बिजनेस नै भयो होइन लाइफको होइन। फर्स्ट बिजनेस वर्कआउट टन्नै गऱ्यो तर फर्स्ट बिजनेस नै भयो। अब अरू अरू पनि आइडियाजहरू छन् जुन चाहिँ गर्नु बाँकी छ। सो आज चाहिँ मोमो स्टलको स्टोरी मैले सुनाइहालेँ होइन। सो मोमो स्टल चाहिँ यसरी चाहिँ सुरु भयो होइन, लाइक किरण दाईको थ्रु सुरु भएको। किरण दाईले चाहिँ उहाँले चाहिँ जस्ट यो प्लेस पनि रेन्ट अहिले नलिने, पछि कमाए मात्र तिर भनिदिनु भयो क्या, पछि कमाइ हुन थाल्यो भने रेन्ट तिर्दा हुन्छ भन्नुभयो क्या, सुरुमै तिर्नु पर्दैन भन्नुभयो क्या। सो त्यसरी चाहिँ हामीलाई धेरै सजिलो भएको छ होइन, स्टार्टिङ गर्न खासै गाह्रो भएन होइन। सो यसरी चाहिँ होइन हामीले खोल्यौँ होइन। लाइक प्लेस हामीलाई किरण दाईले दिनुभयो र अरू सबै कुरा हामीले जुगाड गऱ्यौँ। जुगाड गरेर चाहिँ हामीले मोमो स्टल खोल्यौँ, लाइक टिम बनाएँ। सो कसरी सिम्पल भन्नुपर्दाखेरि मोमो कसरी खुल्यो भन्दाखेरि आइडिया आयो। आइडिया चाहिँ कसरी आयो भन्दाखेरि हाम्रो किरण दाईको थ्रु आइडिया आयो र किरण दाईको थ्रु आइडिया आएपछि मैले एक्लै गर्न खोजेँ, एक्लै गर्न सकिनँ। त्यसपछि मैले टिम बनाएँ। टिम किन बनाएँ भन्दाखेरि मसँग स्किल थिएन, सो त्यसकै कारणले टिम बनाएँ र टिममा हाम्रो विमल ब्रो, अङ्कित ब्रो थियो र अङ्कित ब्रोसँग पैसा थिएन तर विमल ब्रो र मैले मिलेर 600-600 लगानी लगायौँ र जुगाड हामीसँग जे जे सामान थियो त्यो सबै सामान जुगाड गऱ्यौँ, जे जे सामान घरमै भएको सामान हामीले सबै ल्यायौँ। त्यसरी चाहिँ हामीले मोमो स्टल खोल्यौँ भनौँ न। र मोमो बनाउने मान्छे चाहिएको थियो, मोमो बनाउने हामीलाई मान्छे एउटा खतरा मान्छे हुनुपर्छ हाम्रो टिममा भन्ने हामीले सोचेको थियो होइन। लाइक हामी चाहिँ हामीले इजिली बनाउन सक्यौँ भनेर सिक्नुपर्छ जस्तो लागेको थियो, तर हामीसँग अलरेडी मोमो बनाउने खतरा मान्छे थियो क्या, जुन चाहिँ अङ्कित ब्रो थियो होइन, जसले चाहिँ अङ्कित ब्रोको थ्रु यो मोमोको बिजनेस सफल भएको हो क्या, र सफल हुनेवाला छ कि नभए सफल हुँदैन थियो होइन। सो यसरी चाहिँ हाम्रो मोमोको बिजनेस चाहिँ रन भयो, यसरी चाहिँ सुरु भयो होइन। सो तपाईँलाई पनि if business गर्नु छ भने होइन, जुगाड गर्नु आउनुपर्छ र कम्युनिकेसन गर्नु आउनुपर्छ क्या। हामीले जम्मा 1200को पैसाले होइन र जुगाड गरेर हामीले बिजनेस खोल्यौँ क्या। सो यसरी नै हो खोल्ने भनेको, बिजनेस खोल्ने भनेको जुगाडले नै रहेछ कि। सो मैले बुझ्दाखेरि जुगाड गर्न सक्यो भने बिजनेस इजिली ओपन गर्न सकिन्छ है। सो यसरी नै गर्न सकिन्छ। बिजनेस भनेकै जुगाड गर्ने रहेछ क्या। लाइक मसँग स्किल थिएन होइन, मैले अङ्कित ब्रोलाई टिममा बोलाएँ क्या। स्किल थिएन नि त होइन, लाइक मोमो बनाउने स्किल थिएन, सो अङ्कित ब्रोलाई बोलाएँ होइन। र अर्को मसँग पैसा कम थियो, विमल ब्रोलाई बोलाएँ क्या। लाइक हाम्रो टिम बनाउनु थियो सानो, सो टिम बनाएर हामीले गर्न थाल्यौँ क्या। सो यसरी चाहिँ हाम्रो स्टार्ट भयो होइन। सो I hope तपाईँहरूलाई होइन यो भिडियोबाट केही अनेस्ट कुराहरू थाहा पाउनुभयो होला। सो यसरी नै यो भिडियो हेर्दै गर्नु होइन। लाइक अरू अरू कुरा पनि धेरै बाँकी छ सेयर गर्न, सो अरू भिडियोमा त्यो सेयर गर्न सक्छु, सेयर गर्ने जानेवाला छु। अहिलेको लागि यति नै। Thank you so much everyone. So यसरी चाहिँ होइन लाइक जुगाडको थ्रु होइन र स्किल बिना होइन र विथ ओन्ली 1200ले क्या हामीले चाहिँ यो स्टल, मोमोको स्टल खोल्यो होइन। यो चाहिँ हामीले कसरी पोसिबल भयो, जुगाड गरेर एउटा भयो है। र जुगाड नै हो मलाई जहाँसम्म लाग्छ होइन, जुगाड अनि जम्मा 1200 है। हामी धेरै इन्भेस्ट गरेको छैन कि, जम्मा 1200 इन्भेस्ट गरेका छौँ। र हामीसँग अलरेडी होइन कन्टेन्ट थियो क्या। लाइक कन्टेन्ट भन्नाले चाहिँ मोमोको कन्टेन्ट, लाइक हामीलाई चाहिँ मोमो चाहिँ हाम्रो लागि कन्टेन्ट हो नि त। मोमो बेस्ट भयो भने त त्यसपछि पो रिपिट हुन्छ नि कस्टमरहरू। हाम्रो मोमो बनाउने अलरेडी बवाल मान्छे हामीसँग थियो जसले चाहिँ मोमो बनाउँछन् होइन, उसँग उसको आफ्नै रेसिपी छ है, लाइक यो अचार बनाउने रेसिपी र मोमो बनाउने रेसिपी। सो उसँग यो स्किल अलरेडी भएपछि हामीलाई चाहिएको हामीसँग भनेको चाहिँ अरू अब स्टार्ट गर्न मात्र बाँकी थियो क्या। लाइक अलरेडी हामीसँग सबै कुरा थियो र स्टार्ट मात्र गर्नु बाँकी थियो। सो यसरी चाहिँ होइन लाइक अब हामीले खोल्यौँ होइन। सो let's see है अब आउने दिनमा के कसो हुन्छ होइन। यो चाहिँ आजको एउटा स्टोरी थियो है। र अब आउने दिनमा अझै बाँकी छ होइन, लाइक अरू अरू पनि भिडियोहरू चाहिँ बाँकी नै छ। लाइक यसकै बारेमा मेबी अपडेटहरू पनि सेयर गर्छु होला। सो अहिले चाहिँ अहिलेको टाइममा होइन दिनको चाहिँ होइन लाइक हाम्रो एभरेजमा होइन 12 प्लेट चाहिँ डेली सेल भइरहेको छ। आउने दिनमा चाहिँ अझै इन्क्रिज हुन्छ कि जस्तो लागिरहेको छ। अहिले जम्मा 8 दिन भएको छ होइन, अब आउने दिनमा चाहिँ अझै पनि सेल हुन्छ भनेर चाहिँ हामीलाई लागिरहेको छ। Let's see के कसो हुन्छ होइन। यसको पनि म थोरै थोरै अपडेट चाहिँ दिइरहेको छु बेला बेलामा होइन। लाइक यसबाट कति इन्कम भइरहेको छ, कसरी हामीले गरिरहेको छौँ होइन। अब अरू अरू पनि कुराहरू छन् होइन, लाइक तपाईँले पनि कसरी चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ होइन इजिली है। त्यो पनि धेरै लगानी पनि पर्दैन होइन, त्यो पनि म सेयर गर्छु आउने दिनमा होइन। सो यसरी चाहिँ हाम्रो स्टार्ट भयो होइन। सो यति नै है यो भिडियोमा होइन, लाइक यो हाम्रो मोमो स्टलको स्टोरी होइन। I hope तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला होइन, यो स्टोरी मन पऱ्यो होला होइन। आउने दिनमा अझै धेरै कुरा गर्नु बाँकी छ, यो त जस्ट स्टार्टिङ हो होइन, स्टार्टिङ हो। अब आउने दिनमा अझै टन्नै कुराहरू बाँकी छ। सो अरू भिडियोमा भेट्नेछौँ है। आजको लागि यति नै। र मेरो अरू अरू यो भिडियोहरू पनि छन् जुन तपाईँले हेर्न सक्नुहुन्छ। र सब च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला। Thank you so much everyone. छिटै भेट्नेछौँ नयाँ भिडियोमा। र अहिले हामी अब अहिले 2 बजेको छ होइन, हाम्रो केटाहरू चाहिँ 2 बजे भेटेर चाहिँ हामीले चाहिँ मोमो बनाउँछौँ र 3 बजीदेखि सेल गर्छौँ। हाम्रो केटाहरू चाहिँ आउँदैछन् होला होइन। अनि अहिले चाहिँ म 2 बजेभन्दा अगाडि नै आएँ आजको दिनमा, किनभने मलाई यो भिडियो बनाउनु थियो, आज मोमो स्टलको स्टोरी सेयर गर्नु थियो कि, नभए म पनि अरू बेला 2 बजे आउँथेँ कि। सो आज चाहिँ मलाई मोमो स्टलको स्टोरी सेयर गर्नु पर्ने थियो, लाइक माइन्डमा थियो कि म यो कन्टेन्ट बनाउँछु होइन, त्यसैले चाहिँ म छिटो आएको आज होइन। र अब केटाहरू आएपछि हाम्रो मोमो बनाउने काम सुरु हुन्छ। हाम्रो मोमोको लागि के के चाहिन्छ सबै कुरा हामी ल्याउँछौँ र किमाहरू पनि ल्याइसकेका छन् केटाहरूले होइन। अब मिलेर मोमो बनाउँछन् र हामी 3 बजीदेखि चाहिँ सेल गर्न सुरु गर्नेछौँ होइन। सो यसरी चाहिँ हाम्रो हसल चालु छ, हामीले गरिरहेको छौँ, हामीलाई आउने कुराहरू गरिरहेको छौँ र हसल गरिरहेको छौँ भनौँ न। लाइक अब बिहान जब गरिरहेको छौँ होइन छुट्टै, अनि दिउँसो चाहिँ मोमो स्टल राखिरहेको छौँ र बेलुका पनि जब गरिरहेको छौँ क्या। लाइक 3 टाइम नै हामी इङ्गेज छौँ क्या, बिहान पनि इङ्गेज छौँ केही न केहीमा, अब दिउँसो त यो हाम्रो मोमो स्टलमा भइ नै हाल्यो र बेलुका जबमा अलरेडी इङ्गेज छौँ क्या। सो यसरी चाहिँ हामीले गरिरहेको छौँ। Let's see आउने दिनमा के कसो हुन्छ है, सबै अपडेटहरू चाहिँ सेयर गर्नेछु होइन। जस मजा आइरहेको छ है। अब केटाहरू आउने समय चाहिँ भइसकेको छ, 2 चाहिँ बजिसकेको छ। अब चाहिँ हामी हाम्रो काम स्टार्ट गर्छौँ होइन र छिटै अपडेट दिनेछु। Thank you so much everyone, यो भिडियो हेर्नको लागि मनबाट thank you so much र छिटै भेट्नेछौँ। र यो भिडियो अहिलेको लागि बन्द। Thank you so much everyone.